गरेका छौँ र नयाँ काम गरेका छौँ। दुईटा पार्टीहरू जसको आफ्नै प्रकारको विशिष्ट पहिचान थियो, नेपाली राजनीतिमा विशिष्ट प्रकारको योगदान थियो, यी दुई पार्टीहरूलाई हामीले एकताबद्ध गर्छौँ, एउटै पार्टी भएर देशवासीका सामनेमा, दुनियाँका सामनेमा हामी आउँछौँ भनेर हामीले बारम्बार प्रतिबद्धता व्यक्त गर्दै आएका हौँ। खास गरी पछिल्लो आम निर्वाचनपछि यो एकता प्रक्रिया कहिले टुङ्गिने हो, कसरी टुङ्गिने हो भनेर आम रूपमा न्यायप्रेमी नेपालीहरूले चिन्ता र चासो राख्दै आएका हुन्। आज त्यो एकता सम्पन्न गर्ने हाम्रो प्रतिबद्धता व्यावहारिक रूपमा सार्थक भएको छ र सफलताका साथ सम्पन्न भएको छ। अब हामी यहाँका माझमा कुनै नेकपा एमाले भएर होइन, नेकपा माओवादी केन्द्र भएर होइन, एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी भएर आएका छौँ। अब यो एकताले नेपालको राष्ट्रिय राजनीतिलाई एउटा सुनिश्चित र सुस्थिर दिशातर्फ अगाडि बढाउने कुराको सुनिश्चितता गरेको छ। हामी आत्मविश्वासको साथमा भन्न सक्छौँ, नेपालमा राजनीतिक अस्थिरताका कारणले जे जस्ता घटना दुर्घटनाहरू हुने गरेका थिए, जसरी देशले देशवासीहरूले दुःख कठिनाई खेप्नु परेको थियो, अब त्यो अस्थिरताको चक्र सदा सदाका लागि समाप्त भएको छ। अब हामी राजनीतिक स्थायित्व कायम गर्दै, स्थिरता कायम गर्दै विकासतर्फ, समृद्धितर्फ, सामाजिक समृद्धितर्फ, सामाजिक न्यायतर्फ र समानतातर्फ गहकिलो कदम चाल्न सक्ने त्यो अवस्थामा हामी आइपुगेका छौँ। यस अर्थमा यो एकताको अत्यन्त ठुलो महत्त्व छ, युगीन महत्त्व छ। नेपालको इतिहासमा यो एकतालाई स्वर्णिम अक्षरले लेखिनेछ भन्ने कुरामा कहीँ कसैको दुईमती हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले आदरणीय महानुभावहरू, यो कार्यक्रमलाई अब म कुनै लामो समय नलिकन अगाडि बढाउन चाहन्छु। यहाँले लामो समयदेखि यस प्रेक्षालयमा धैर्यताका साथ बसिरहनु भएको छ। प्रेक्षालय बाहिर पनि धेरै दिदीबहिनी दाजुभाइहरू बसिरहनु भएको छ। त्यसकारण म यो कार्यक्रमलाई लामो समय नलिकन अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय कमरेड केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयका सदस्य कमरेड वामदेव गौतमलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, सचिवालयका सदस्य एवं पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, सचिवालयका सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई आसन ग्रहण गर्नुहुन अनुरोध गर्न चाहन्छु। सरी, नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता एवं सचिवालयका सदस्य र वर्तमान रक्षा मन्त्री कमरेड ईश्वर पोखरेलज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि व्यवस्था गर्न हामीलाई कठिनाई भएको छ। विगतमा स्थायी कमिटीमा रहेर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएका र महत्त्वपूर्ण पदभार सम्हाल्नुभएका कमरेडलाई स्थान उपलब्ध भएसम्मका लागि मञ्चमा आसन ग्रहण गर्नुहुनका लागि म विशेष रूपमा आग्रह गर्न चाहन्छु। कमरेडले आसन ग्रहण गरी पनि सक्नुभएको छ। यति कुरा राखिकन म यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड जनार्दन शर्मालाई हार्दिक आग्रह गर्दछु।
नेपाल कम्युनिस्ट पार्टीको एकीकरण घोषणा कार्यक्रममा उपस्थित आदरणीय अध्यक्ष द्वय, अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय वरिष्ठ नेता माधव कुमार नेपालज्यू, आदरणीय कार्यालयका सदस्य वामदेव गौतमज्यू, आदरणीय नेता तथा प्रवक्ता नारायणकाजी श्रेष्ठज्यू, आदरणीय नेता तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू, आदरणीय नेता तथा गृहमन्त्री रामबहादुर थापा बादलज्यू, आदरणीय नेता तथा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलज्यू लगायतका उपस्थित सबै आदरणीय नेतागणहरू, उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म यो ऐतिहासिक क्षणमा यहाँहरूलाई लाल अभिवादन गर्न चाहन्छु। असोज 17 गते यही मञ्चबाट एकता गर्ने प्रतिबद्धता हाम्रा आदरणीय नेताहरूले घोषणा गर्नुभएको थियो। त्यो घोषणा पश्चात त्यो एजेन्डालाई जनतासम्म पुर्याएर जनताबाट अनुमोदन गरेर नयाँ निर्वाचन सम्पन्न गरेर अहिले आज हामी त्यसलाई पूर्णता दिइरहेका छौँ। एकताका सन्दर्भमा असोज 17 देखि आजका दिनसम्म अनेकन इच्छा, चाहना, आकांक्षा, आशंका, अविश्वास र विभिन्न प्रचारबाजीहरू पनि भए, तर हाम्रा नेताहरूले गरेको संकल्प, हाम्रा नेताहरूले गरेको बाचालाई उहाँहरूले आज शानदार रूपमा पूरा गर्नुभएको छ र यो एकता घोषणा भएको छ। यस अर्थबाट म नेता द्वयलाई हार्दिक अभिवादन, सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको चाहनामा, नेपाली राष्ट्रको पक्षमा, नेपाली राष्ट्रको एउटा भविष्यलाई उज्जवल बनाउने एउटा संकल्पसहित यो ऐतिहासिक, चुनौतीपूर्ण, महत्त्वपूर्ण कार्यभार सम्पन्न गर्नुहुने हाम्रा आदरणीय नेताद्वय, अध्यक्षद्वयलाई विशेष आभार, धन्यवाद सहित उपस्थित सम्पूर्ण आदरणीय सबै कमरेडहरू, सबै महानुभावहरूलाई यो ऐतिहासिक क्षणमा नेपाल कम्युनिस्ट पार्टीको घोषणा, एकीकरणको घोषणाको ऐतिहासिक क्षणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र पार्टी स्थापना भएको आज 69 वर्ष पुगेर 25 दिन पुगेको छ। 69 वर्ष र 25 दिनको यो आजको यो सन्दर्भमा हामीले नेपाल कम्युनिस्ट पार्टी जति बेला 19 सालमा नेपाल कम्युनिस्ट पार्टीको फुट र विभाजनको श्रृङ्खला अगाडि बढेको थियो, ती सबै श्रृङ्खलाहरू, फुट र विभाजनका श्रृङ्खलाहरूबाट आन्दोलनका विभिन्न धाराहरूलाई अगाडि बढाउँदै शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताका सुरुमा वर्ग सङ्घर्ष अनि पछि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा एमाले र सशस्त्र जनयुद्धको माध्यमबाट यो ऐतिहासिक घोषणा कार्यक्रम आज हामीले गरिरहँदा हाम्रा अगाडिका थुप्रै कार्यभारहरू छन्। हामी नेपाली कम्युनिस्ट आन्दोलन आजको एकताले वैचारिक रूपमा एउटा नयाँ संश्लेषण गरेर समाजवादको बाटोमा अगाडि बढ्ने एउटा मार्गसहित आजको विज्ञान र प्रविधिका आधारमा मार्क्सवादलाई विकसित गरेर नेपाली जनताको आकांक्षा वस्तुगत आवश्यकताका आधारमा विकसित गर्ने एउटा नयाँ चुनौतीलाई हामीले स्वीकार गरेका छौँ र अगाडि बढ्दैछौँ। नेपाली जनताको आकांक्षा, समृद्धिको जो सपना, जो आज यहाँ भएका विभेदहरूको अन्त्य र हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उल्लेख भएका जनताका अधिकारहरू, चाहे ती मौलिक अधिकारहरू हुन्, ती चाहे समावेशी समानुपातिक अधिकारहरू हुन्, ती सबै अधिकारहरूलाई कार्यान्वयन गर्ने एउटा नयाँ जिम्मेवारी आज नेपाल कम्युनिस्ट पार्टीले लिएर नयाँ ढङ्गले अगाडि बढाउँदैछ। यो नेपाली जनताको लागि खुसी र गर्वको कुरा हो। त्यसै गरी हामी हिजो विभिन्न धारामा सङ्गठित भएर विभिन्न फरक फरक बाटोबाट अगाडि बढेका थियौँ, तर नयाँ संविधान निर्माणको सन्दर्भमा शान्ति सम्झौता हुँदै नयाँ संविधानको निर्माणसम्म आइपुग्दा जुन एकताको आधार तयार भयो र त्यसलाई आज हामी साकार रूप दिएका छौँ। र अब नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा अहिले भएको जनताको बहुमत जो समर्थन छ, त्यो समर्थनलाई अत्यधिक बहुमतमा अगाडि बढाउनको लागि 2/3 बहुमतभन्दा बढी भएको प्रगतिशील वामपन्थी जनमतलाई एकताबद्ध गर्नका लागि सङ्गठनका हिसाबले व्यवस्थित, सुदृढ, जनतामा आधारित, जनताद्वारा निर्देशित, जनआधारमा बलियो एउटा पार्टी निर्माण गर्ने अर्को कार्यभारको थालनी हामीले गरेका छौँ। र यी महत्त्वपूर्ण कार्यभारहरूलाई हामीले पुरा गर्नका लागि अबको आन्दोलन समृद्धि र विकासको आन्दोलन हुनेछ। र हाम्रा नेताहरूले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, अब हामी भ्रष्टाचारका विरुद्ध सुशासनलाई स्थापित गर्दै राष्ट्रको समृद्धिको बाटोमा अगाडि बढ्नेछौँ भन्ने कुराप्रति सबै हामी कार्यकर्ताहरू प्रतिबद्ध हुनेछौँ। तपाईँहरूको आह्वानलाई सफल पार्न हामी प्रतिबद्ध हुनेछौँ भन्ने कुरा पनि म यो सन्दर्भमा सङ्कल्प गर्न र राख्न चाहन्छु। यहाँसम्म आइपुग्दा हामीले 69 वर्षको यो अवधिमा थुप्रै थुप्रै खालका आन्दोलनहरूमा सहभागी भएर ठुलो त्याग र बलिदान, जनयुद्ध, जनआन्दोलन लगायतका तमाम आन्दोलनहरू, देशका विभिन्न भाषा, क्षेत्र, जातिका विभिन्न अधिकारका लागि भएका विभिन्न आन्दोलनहरू र त्यो आन्दोलनलाई पुरा गर्न, नेपाली जनताको सपना साकार पार्न शहादत प्राप्त गराउने महान शहीदहरूप्रति एउटा हामी सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो क्रममा आफ्नो आंशिक अङ्गभङ्गको बलिदानी गरेर अहिले जिउँदा शहीदको रूपमा रहनुभएका तमाम हजारौं घाइते योद्धाहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो नयाँ अभियानमा, नयाँ यात्रामा हामी जुटिरहँदा यो नयाँ यात्राले हामीलाई नेपाली कम्युनिस्ट आन्दोलनलाई र यसलाई समाजवाद एउटा उन्मुख अहिलेको अर्थव्यवस्था निर्माण गर्दै समाजवादको अगाडि बढ्नका लागि हामीले आफैलाई बदल्नुपर्ने र हामीले नयाँ परीक्षा पार गर्नुपर्ने, हामीले अहिलेसम्म गरेका अनुभवहरूले, ज्ञानले, सिपले, क्षमताले गरेका कामहरूले नपुग्ने भएको हुनाले नयाँ ढङ्गले आफूलाई फेरि एउटा नयाँ कसीमा हाल्नुपर्ने, नयाँ भट्टीमा हाल्नुपर्ने र आफैलाई खार्दै जनताको सेवामा समर्पित गर्नुपर्ने एउटा दायित्व बोध आज हामीलाई नयाँ ढङ्गले भइरहेको छ। यो कुरालाई हामी पुरा गर्नेछौँ र मैले धेरै लामो कुरा नगरिकन पार्टीलाई जनताको सेवामा समर्पित गर्ने नेताहरूको जो आह्वान छ त्यो आह्वानलाई पुरा गर्नका लागि नेताहरूको साथमा, तपाईँहरूको नेतृत्वमा तपाईँहरूले खेलेको अहिले ऐतिहासिक भूमिका, केपी शर्मा ओलीजीले खेलेको भूमिका, पुष्पकमल दाहाल प्रचण्डजीले खेलेको भूमिका र सबै वरिष्ठ नेताहरूले खेलेको भूमिकालाई अझ माथि उठाउनका लागि जस्ता सुकै चुनौतीहरू आए पनि हामी त्यसलाई सामना गर्न हामी तयार रहनेछौँ र हामी राष्ट्रको पक्षमा उभिराख्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आगामी दिनमा आइपर्ने सबै चुनौतीहरूको सामना गर्ने एउटा प्रतिबद्धता आम कार्यकर्ता र जनताको तर्फबाट यहाँसँग राख्दै भविष्यमा अबको कम्युनिस्ट पार्टीले आफूले निर्धारित गरेका लक्ष्यहरूमा अगाडि बढ्नका लागि हामीले आफैलाई फेरि रूपान्तरण गरेर बदलेर अगाडि बढ्ने ऐतिहासिक कार्यभार हामी पूरा गर्ने यही संकल्प, यही प्रतिबद्धता साथ उपस्थित सबै महानुभावहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड जनार्दन शर्मा प्रभाकरज्यू। र अब यसपछि यो पार्टी एकताको घोषणापत्र यहाँहरूका सामनेमा यो कार्यक्रमका माध्यमबाट समग्र देशवासीहरूका सामनेमा प्रस्तुत गरिदिनु हुनका लागि, वाचन गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय अध्यक्ष, सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन भर्खरै पुनर्गठित भएको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालयका सबै नेता कमरेडहरू, स्थायी कमिटी, केन्द्रीय कमिटी लगायत विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेता कमरेडहरू, उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, मलाई उद्घोषक कमरेडले संयुक्त घोषणा वाचन गर्ने जिम्मेवारी सुम्पिनु भएको छ। त्यसो हुनाले म भाषण गर्न गइरहेको छैन। तर कुनै पनि कुरा सुरु गर्दाखेरि, विषयवस्तु प्रवेश गर्दाखेरि दुई चार शब्द भन्नै पर्ने हुन्छ। उहिले नेपाल राष्ट्रको एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले एउटा कुरा भन्नुभएको थियो, साना तुकले आर्याको यो मुलुक होइन। त्यसो हुनाले सानो मेहनतले हामीले एकीकरण प्रक्रियालाई यो बिन्दुमा ल्याएको पनि हो। अनेकौं विचार मन्थन पश्चात, धेरै अन्तर्क्रिया पश्चात, लामो अनुभवहरू सघाल्ने क्रम पश्चात, विश्व कम्युनिस्ट आन्दोलनका उतार चढावहरू, नेपाल कम्युनिस्ट आन्दोलनका उतार चढावहरू, सफलता असफलताहरू, चुनौतीहरू र हाम्रो काँधमा रहेका जिम्मेवारीहरू, विगतको त्याग तपस्या बलिदानका यावत श्रृङ्खलाहरू पार गर्दै हामी यो निष्कर्षमा पुग्यौँ कि नेपालमा कम्युनिस्ट आन्दोलनको निम्ति धेरै भूमि विद्यमान छ। यो उर्वरा भूमि आफै उर्वरा भएको होइन, नेपाली कम्युनिस्टहरूको आफ्नै जिन, स्पेसल जिन भएर पनि होइन। हामीहरूको मेहनत, हामीहरूको अठोट सङ्कल्प र जस्तो सुकै चुनौतीको सामना गर्न सक्ने, पार गर्न सक्ने हामीमा रहेको त्यो दृढता, त्यो दृढताले आज हामीलाई आजको बिन्दुमा ल्याइ पुर्याएको छ। हामी गर्वका साथ भन्न सक्दछौँ कि नेपाली कम्युनिस्टहरूले इतिहास कायम गरेका छन्। कसैले कल्पना नगरेको 240 वर्षभन्दा पुरानो शाही राजवंशलाई, 2000 वर्ष पुरानो सामन्तवादलाई कम्युनिस्टहरूको अठोटबाट, बलिदानबाट, एकताबद्ध प्रयासबाट इतिहासको हामीले डस्टबिनमा फालिदिएका छौँ।
इतिहासको विषय बनाइदिएका छौँ। कसैले कल्पना गर्न सकेको थिएन होला। हामीले ठुल्ठुला कामहरू गरेका छौँ। गरेका राम्रा कामहरूप्रति गौरवबोध गर्नुपर्दछ हामीले। तर हाम्रा सामु थुप्रै चुनौतीहरू पनि छन्, त्यसलाई पनि हेक्का राख्नुपर्दछ। ती सबै चिज गर्नका लागि अनुकूलताहरू व्याप्त छन्, अनुकूलताहरू छन्। सरकारको जिम्मेवारी र सरकारको सङ्कल्प सुशासन, विकास र समृद्धि, सुखी नेपाली समृद्ध नेपाल, यो मन्त्र, यो सपना, यो योजना, यो परिकल्पनालाई साकार पार्नुपर्नेछ। र यसको निम्ति कम्युनिस्ट पार्टी दृढताका साथ अगाडि बढ्नुपर्छ। त्यसो हुनाले पार्टी निर्माणको अर्को ठुलो गहन जिम्मेवारी हाम्रो काँधमा छ। जनताको माझमा कम्युनिस्ट पार्टी लोकप्रिय बनाउनु पर्ने जिम्मेवारी, जनताको आलोचना सुन्नुपर्ने होइन, राम्रो काम गरेर, विश्वास जितेर, जनभावना जितेर, दुःखसँग हामी जनताको दुःख र सुखमा सहभागी भएर अगाडि बढ्नुपर्छ। हो, यी सबै कामहरू, नयाँ चुनौतीहरू हामीले पार गर्नुपर्छ भन्ने कुरालाई राख्दै मैले भनिरहेको छु, राख्दै म के भन्न चाहन्छु भने हामीले एउटा आजै यी सबै कामहरू सम्पन्न गर्यौँ। प्रहारले भनिसक्नु भएको छ कि यसरी हाम्रो उद्घोषक कमिटीले भनिसक्नु भएको छ कि आजै हामीले दुईटै पार्टीलाई एकीकरण गर्ने, एकीकृत गर्ने निर्णय गर्यौँ र हामीले आजै भर्खरै मात्रै धेरै बेर गर्नु भएको छैन, बालुवाटारमा हामीले दुईटै पार्टीको संयुक्त, दुईटै पार्टीका केन्द्रीय कमिटी भङ्ग गरेर त्यसपछि नयाँ पार्टीको केन्द्रीय कमिटीको गठन, 441 सदस्यीय केन्द्रीय कमिटीको गठन गरेर 45 सदस्यीय स्थायी कमिटीको गठन गरेर अनि 9 सदस्यीय सचिवालयको गठन गरेर निर्वाचन आयोगमा पुगेर हामी तपाईँहरूको समक्ष आइपुगेका छौँ। र यस क्रममा तयार भएको यो संयुक्त घोषणा म तपाईँहरूका सामुमा वाचन गरेर सुनाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरणको संयुक्त घोषणा। 1 2006 सालमा स्थापना भएदेखि यता 7 दशकसम्म वैचारिक राजनीतिक सङ्घर्षका अनेकौं आरोह अवरोहका अनुभव सँगाल्दै नेपाली जनता तथा आम पार्टी सदस्यहरूको भावना एवं आकांक्षा अनुरूप आवश्यक छलफल र बहस पश्चात आज हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई विधिवत एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका छौँ। यस अवसरमा हामी नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्दछौँ। यो सुखद ऐतिहासिक क्षणमा आइपुग्न सर्वप्रथम 2074 साल असोज 17 गते 6 बुँदे सहमति गर्दै नेपालको संविधान अन्तर्गत पहिलो पटक हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा साझा घोषणा पत्र र उम्मेद्वारहरूका साथ हामी अघि बढेका थियौँ। सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, एकता, स्वाभिमान, समृद्धि, राज्य स्थायित्व, दिगो शान्ति र सुशासनका साथै समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट समृद्ध नेपाल निर्माण गर्ने उद्घोष सहित हामीले गरेका निर्णयहरू जनता तथा पार्टी कार्यकर्ताहरूबाट निर्वाचनमा अनुमोदित भएका छन्। नेपालको कम्युनिस्ट इतिहासमा पहिलो पटक हामीले सङ्घीय संसदमा 2/3 बहुमतको निकट रहँदै सरकार गठन गर्नुका साथै 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा स्पष्ट बहुमतको सरकार गठन गर्ने अत्यन्तै महत्त्वपूर्ण सफलता हासिल भएका छन्। निर्वाचनको मोर्चामा दृढताका साथ अग्रसर हुन जारी विशेष निर्देशनलाई पार्टी पंक्तिको दृढ अनुसरणको प्रतिफल ती उपलब्धि प्राप्त भएका छन्। यो अभूतपूर्व उपलब्धिलाई समृद्ध र सुसंस्कृत नेपाल निर्माण गरेर हामीले दिगो र युगीन महत्त्वको बनाउनेछ। 2, पार्टी एकीकरणको गहनतम कार्यलाई अघि बढाउनका लागि यस बीचमा बनेका विभिन्न कार्यदलहरू र दुवै पार्टीको तर्फबाट चार चारजना नेताहरू सम्मिलित 8 सदस्यीय पार्टी एकता संयोजन समितिले साझा घोषणा, सरकारका सुशासन र विकासका प्राथमिकता सम्बन्धी प्रतिवेदन, राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तयार गर्ने जिम्मेवारी पूरा गरेका छन्। दुवै पार्टीको शीर्ष नेतृत्वले सक्रियता र दृढताका साथ पार्टी एकीकरणका जटिल चाहना पक्षहरूलाई समेत सहज तुल्याउँदै आजको अवस्थासम्म आइपुग्न नेतृत्व प्रदान गर्यो। यसरी सहमतिका साथ एकताका सैद्धान्तिक, कार्यक्रमिक, नीतिगत र संगठनात्मक आधार तयार गर्दै आजै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विधिवत एकीकरण भई निर्वाचन आयोगमा एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेका छन्। युगीन महत्त्वको यस घोषणाले राजनीतिक स्थायित्व, दिगो शान्ति र समृद्धि कायम गर्ने लामो समयदेखिको राष्ट्रको आवश्यकता र जनताको चाहना पूरा भएको छ। 3, पार्टी एकीकरणको कार्य अगाडि बढाइरहँदा हामीले यसअघि जारी सहमति पत्र, एकताका आधारहरू तथा राजनीतिक प्रतिवेदनमा सैद्धान्तिक, वैचारिक र राजनीतिक धारणा एवं मान्यता स्पष्ट गरिसकेका छौँ। नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद, नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको 21औं शताब्दीमा जनवाद सम्बन्धी सैद्धान्तिक एवं राजनीतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित र परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादका रूपमा अगाडि बढाइनेछ। यिनै वैचारिक मान्यताहरू अनुरूप प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गरी सामाजिक आर्थिक रूपान्तरण मार्फत नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख व्यवस्थाको प्राप्तिको दिशामा हामी अग्रसर रहनेछौँ। साथै नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दा देखिको समाजवाद स्थापनाको महान लक्ष्य पूरा गर्ने दिशामा अघि बढ्न हामीहरू दृढ रूपले प्रतिबद्ध रहनेछौँ। उपर्युक्त वैचारिक र सैद्धान्तिक मान्यताको आलोकमा नेपाल कम्युनिस्ट पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्ने, संविधानको सर्वोच्चता, विधिको शासन, स्वतन्त्र न्यायपालिका, मानवाधिकार एवं मौलिक हकको प्रत्याभूति, शक्ति पृथकीकरणको सिद्धान्त, बहुलतायुक्त खुला समाज, बहुदलीय प्रतिस्पर्धायुक्त आवधिक निर्वाचन, जननिर्वाचित प्रतिनिधिहरूद्वारा सरकार सञ्चालन, प्रतिपक्षको संवैधानिक व्यवस्था लगायत आधुनिक लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतामा प्रतिबद्ध छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताका मान्यतामा आधारित स्वतन्त्र परराष्ट्र नीति तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धनमा पार्टी कटिबद्ध छ। यो पार्टी पारस्परिक समानता, सम्मान र हितको आधारमा अन्तर्राष्ट्रिय समुदाय तथा छिमेकी लगायत विश्वका सबै देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने मान्यतामा अटल छ। 4, हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद हुनेछ। जनवादी केन्द्रीयताको संगठनात्मक सिद्धान्त र सामूहिक नेतृत्व एवं व्यक्तिगत उत्तरदायित्वको आधारमा पार्टीको निर्माण र सञ्चालन हुनेछ। यो पार्टी जनआधारित कार्यकर्ता पार्टी हुनेछ। यस पार्टीमा आन्तरिक लोकतन्त्र र अनुशासनमा सन्तुलन रहनेछ। अन्तरिम विधानमा व्यवस्थित संगठनात्मक प्रणालीको अनुसरण गर्दै हामी एकता महाधिवेशन सम्पन्न गर्नेछौँ।
पार्टी कमिटी र सबै जनसङ्गठनहरू सोही अनुरूप परिचालित र क्रियाशील हुनेछन्। यो पार्टी सबै प्रकारका प्रतिक्रियावाद, अवसरवाद र संकीर्णताका विरुद्ध तथा सामाजिक सद्भाव एवं राष्ट्रिय एकताको पक्षमा रहेको छ। राजनीतिक स्थायित्व, दिगो शान्ति, सुशासन र समृद्धिको मार्गमा अग्रसर रहँदै राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता र देशभक्तिमा आधारित उन्नत सभ्यतायुक्त समृद्ध समाज निर्माण गर्ने हाम्रो उद्देश्य रहेको छ। उपलब्ध साधन र स्रोतहरूको अधिकतम उपयोग, राष्ट्रिय पुँजीको निर्माण र परिचालन तथा समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न दुई पार्टीको एकीकरणबाट बलियो आधार सृजना हुनेछ। यस अनुरूप सरकारको प्रभावकारी सञ्चालन गरिनेछ। यही लक्ष्य, उद्देश्य र मान्यता अनुरूप पार्टी पङ्क्ति एकताबद्ध, सङ्गठित र परिचालित हुनेछ। 5. हाम्रा दुई पार्टीको एकीकरणबाट विभाजन र मतभेदको अवस्था झेल्दै आएको नेपाली कम्युनिस्ट आन्दोलन मूलतः एकताबद्ध भएको छ। नेपाल र नेपाली जनताको सर्वोपरि हितमा केन्द्रित यो एकीकरणको मर्म अनुरूप आवश्यक छलफल एवं बहसको प्रक्रियामा संलग्न हुँदै देशका अन्य कम्युनिस्ट तथा श्रमिक पार्टी वा समूहहरूलाई पनि एकताको यस महान प्रक्रियामा सामेल हुन हार्दिक आह्वान गर्दछौँ। 6 र अन्तिम, हाम्रो कष्टसाध्य प्रयत्नबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भई तिनै तहका निर्वाचन गरी देशले आर्थिक क्रान्ति र समृद्धिको चरणमा प्रवेश गरेको समयमा हाम्रो एकीकरणले राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान र समृद्धि चाहने सबैमा खुसी र उत्साहको लहर सिर्जना गर्ने कुरामा हामी विश्वस्त छौँ। राष्ट्रिय हित र समाजवाद निर्माणमा दीर्घकालीन महत्व राख्ने यस एकीकरणलाई पार्टी कमिटी र जनसङ्गठन तथा पार्टी समर्थक सम्पूर्ण पंक्तिमा कुशलताका साथ आत्मसात र रूपान्तरण गर्न एकताबद्ध भई सक्रिय रहन हामी सबै पार्टी सदस्य र शुभेच्छुकहरूमा हार्दिक आह्वान गर्दछौँ। हाम्रो एकीकरणका लागि विभिन्न किसिमले योगदान पुर्याउनु हुने सबै नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। पार्टी एकीकरणको निर्णय र मर्म अनुरूप आगामी दिनहरूमा अझ सशक्त पार्टी निर्माण र यसको विकासमा योगदान पुर्याउन सम्बद्ध सबैमा हार्दिक आह्वान गर्दछौँ। केपी शर्मा ओली, अध्यक्ष केन्द्रीय कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले, पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष केन्द्रीय समिति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, मिति 2075 2/3, आजको दिन बिहिबार। धन्यवाद।
धन्यवाद, धन्यवाद कमरेड माधव कुमार नेपालज्यू। यो घोषणापत्र कमरेड माधव कुमार नेपालज्यूले यस प्रेक्षालयमा प्रस्तुत गर्नुभएको, वाचन गर्नुभएको घोषणापत्र दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकता सम्पन्न भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र रहेको बेहोरा यहाँ सबैमा म निवेदन गर्न चाहन्छु। माधव पौडेलले राख्नुभएको तात्पर्य पनि यही नै हो भनेर यहाँले बुझिदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। आदरणीय महानुभावहरू, वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको दिनमा यस कार्यक्रममा यही सभा कक्षमा आयोजना गरिएको पार्टीको स्थापना दिवसका अवसरमा आदरणीय नेता कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले सम्बोधन गर्ने क्रममा भन्नुभएको थियो, पार्टी एकता घोषणा गरेको मितिमा हुँदैन, घोषणा नगरेको मितिमा हुन्छ। हुन्छ भनिएको मितिमा हुँदैन, हुँदैन कि भनिएको मितिमा हुन्छ। मैले उहाँको अभिव्यक्तिलाई अनुसरण गर्दै पछ्याउँदै भनेको थिएँ, आदरणीय नेता कमरेड, हुन्छ भनिएको मितिमा नहोस्, हुँदैन कि भनेर ठानिएको मितिमै होस्, तर चाँडो होस्। नभन्दै त्यस्तै भएको छ। यो एकता प्रक्रियालाई अत्यन्त कुशलताका साथ नेतृत्व प्रदान गर्नुहुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यो एकीकरण घोषणा कार्यक्रममा सम्बोधन मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
पार्टी स्थापना दिवसको सन्दर्भ सम्झाउनु भएकोमा सञ्चालक कमरेड विष्णु पौडेललाई हार्दिक धन्यवाद। यो ऐतिहासिक एकीकरण घोषणा कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टी एकता संयोजन समितिमा रहेर निरन्तर मेहनत गर्ने सम्पूर्ण अहिले सचिवालयमा रूपान्तरित सहयोद्धा कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक सन्दर्भमा आज निषेधको निषेधका रूपमा 6 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीलाई फेरि नयाँ सन्दर्भमा एकीकृत गर्ने सम्पूर्ण केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले त म आजको दिन हामीले एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा घोषणा गरेका छौँ। अघि कमरेड विष्णु पौडेलले भने जस्तै यही मञ्चबाट मैले तपाईहरुले थाहा पाइराखेको मितिमा चाहिँ पार्टी एकताको घोषणा हुने छैन, थाहा नपाएको मितिमा हेर्नु होला घोषणा हुन्छ। आज त्यसरी नै हामीले पार्टी एकताको घोषणा गरेका छौँ। मैले यो एकताको सन्दर्भमा बिहान मात्रै पनि भनेको थिएँ, यस्तो एउटा ऐतिहासिक दिन ज्येष्ठ 3 गते पर्न आएको छ, कमरेड मदन भण्डारीको अवसान भएको दिन। कमरेड मदन भण्डारी र जीवराज आश्रितलाई विशेष रूपले श्रद्धा व्यक्त गर्ने दिन। म यो एकता घोषणा कार्यक्रममा पनि कमरेड मदन भण्डारी, जीवराज आश्रितप्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र म एकचोटि फेरि गर्व व्यक्त गर्न चाहन्छु। म पार्टीको अध्यक्षको हैसियतले हिजो दुईटा अध्यक्षको बीचमा छलफल गर्दा भोलि नै एकताको घोषणा गरौँ, ज्येष्ठ 3 गते नै गरौँ भनेर प्रस्ताव गर्ने गौरव पनि मलाई प्राप्त भएको कुरा म फेरि एकचोटि स्मरण गर्न चाहन्छु। र आज यो ऐतिहासिक एकता घोषणा सभामा हिजोको महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने सम्पूर्ण अमर शहीदहरू, बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै युद्ध र आन्दोलनमा घाइते भएका सबै सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो आज मलाई चाहिँ कसरी यो एकताको महत्त्वलाई अभिव्यक्त गर्ने भन्ने मलाई शब्दको दुःख भए जस्तो महसुस भएको छ।
यो यति धेरै बहुआयामिक छ। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको विकासको चाहना, समृद्धिको चाहनालाई सम्बोधन गर्नको निम्ति, नेपाली कम्युनिस्ट आन्दोलनको विचार, सिद्धान्त, दर्शनमा अझ बढी परिमार्जन गर्नको निम्ति एउटा ठुलो बहस मार्फत विचारलाई विकसित गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ। मलाई आज यो एकताको घोषणामा दुई चार शब्द राख्दै गर्दा 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यसले सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध सबै लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने मान्यतालाई त्यसले स्थापित गर्यो। जसरी हामीले निरङ्कुश तन्त्रका विरुद्ध त्यति बेला संयुक्त आन्दोलनमा हामी सहभागी भयौँ र आम जनताको चाहना अनुसार, आम जनताको भावना अनुसार, किनकि जनता छिटोभन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू, सबै शक्तिहरूको बीचमा एकअर्कामा निकै ठुलो वैमनस्यता थियो। 30 वर्ष निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्षको क्रममा जनताको त्यो भावना राजनैतिक पार्टीहरूभित्र, जनताको त्यो चाहना राजनैतिक नेतृत्वको दिमागभित्र बिस्तारै घर गर्दै गयो र त्यसले एउटा एकीकृत ऐतिहासिक जनआन्दोलनको रूप लियो र पञ्चायती निरङ्कुश तन्त्रबाट देशले मुक्ति प्राप्त गर्यो। कमरेडहरू र मित्रहरू, म यो प्रसङ्ग संक्षिप्तमा मात्रै कोट्याउँदैछु र त्यो ऐतिहासिक जनआन्दोलन जो जनभावना अनुसार भएको थियो, त्यसले कम्युनिस्टहरूमा पनि विभाजनलाई अब अन्त्य गर्नुपर्छ भन्ने एउटा नयाँ चेतनातिर, अब यो विभाजनको श्रृङ्खलाबाट एकताको एउटा नयाँ श्रृङ्खलातिर जानुपर्दछ भन्ने एउटा नयाँ चेतनातिर त्यसले अग्रसर गरायो। र त्यही सन्दर्भमा तात्कालीन अब नेकपा एमाले बन्ने थुप्रै पार्टीहरू र मुख्यतः माले र मार्क्सवादीको बीचमा एकता गरेर नेकपा एमाले बन्ने प्रक्रिया त्यति बेलै सुरु भयो भने त्यसै गरिकन फेरि विभिन्न समूहमा विभाजित माओवादी धाराका पार्टीहरूको बीचमा एकता गरेर एकता केन्द्र बनाउने प्रक्रिया पनि त्यति नै बेलामा सुरु भयो। त्यो नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताद्वारा निर्देशित थियो। र म आज फेरि एकचोटि कमरेड मदन भण्डारीलाई सम्झिन चाहन्छु। मैले धेरैचोटि भनेको छु कि त्यति बेलै पनि यी दुईटा धाराको बीचमा पनि एकता सम्भव छ र हामीले प्रयास गर्नुपर्दछ भनिएको थियो। दुर्भाग्यवश त्यति बेला कमरेड मदन भण्डारीले जुन गतिशीलताको साथ राष्ट्र र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सपना देख्नु भएको थियो, उहाँको त्यो सपना उहाँको बलिदानले अझ बढी ऊर्जाशील भयो, शक्तिशाली भयो। र म के भन्न चाहन्छु भने आज यो एकता त्यही बलिदानका हजारौं शहीद र त्यो बलिदानको उपजको रूपमा यो एकता सम्भव भएको हो। र हामीले निरन्तर एकता र ध्रुवीकरणको प्रयास गर्दै रह्यौं। हामीले सहकार्यका विभिन्न अनुभवहरू हासिल गर्दै रह्यौं। हामीले वैचारिक सङ्घर्षका पनि थुप्रै उतार चढावहरू पार गर्दै आयौँ र यो बिन्दुमा आइपुग्दा अब यो देशले योभन्दा बढी राजनीतिक अस्थिरता, योभन्दा बढी राजनीतिक अराजकताको भुमरी सहन सक्दैन। योभन्दा बढी अब यो देशलाई हामीले अस्थिरता र अराजकतातिर नै जाने छुट दियौँ भने हामी राजनैतिक नेता हुनुको, हामी कम्युनिस्ट नेता हुनुको औचित्य समाप्त हुन्छ भन्ने ठानेर नै हामीले पार्टी एकताको पहल यही मञ्चबाट, यही राष्ट्रिय सभागृहबाट हामीले गरेका थियौँ। र मैले त्यति बेला भनेको थिएँ, यो कसैका विरुद्ध परिलक्षित नठानियोस्, यो नेपाल राष्ट्र र नेपाली जनताको ऐतिहासिक आवश्यकता र आकांक्षा सम्बोधन गर्ने हाम्रो इमान्दार प्रयास हो र हामी राष्ट्र र जनताको पक्षमा हामीले नयाँ इतिहास निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। म आज निर्वाचनको दौरानमा त्यसपछि हामीले जुन घोषणा गर्यौं र जनताको अगाडि संकल्प गर्यौं, हामीलाई थुप्रै मानिसहरूले, विरोधीको कुरा छोडौं, हाम्रै समर्थकहरूले पनि शङ्काको नजरले हेर्ने गरेका थिए। साँच्चै के यो पार्टी एकता होला त? कतिपय स्थापित कलाकारहरूले त कमरेड केपी ओली र म एउटै मञ्चबाट भाषण गर्दै गर्दा म अहिले बधाई दिन्न, मलाई अझै लागेको छैन यो एकता हुन्छ कि हुँदैन भन्ने विश्वास मलाई भएको छैन, जुन दिन एकता हुन्छ त्यही दिन बधाई दिउँला भनेर मञ्चैबाट हजारौं मान्छे जनताको अगाडि भन्नु पनि भएको थियो। र उतार चढाव अलिकति हुन् कि जस्ता देखिन्थे पनि नदेखिने पनि होइन, यो स्वाभाविक हो। विकासको नियम चाहे प्रकृतिमा होस्, चाहे समाजमा होस्, चाहे चिन्तन राजनीतिको कुरामा होस्, त्यहाँ केही न केही उतार चढावहरू हुनु, घुम्ती मोडहरू हुनु, सङ्घर्षहरू हुनु स्वाभाविक छ। त्यसलाई हामीले अस्वाभाविक ठान्न हुँदैन। हामीले ती घुम्ती मोडहरूमा सबैमा पनि एउटा कुरामा हामी बडो दृढताको साथ जनताको अगाडि उपस्थित भएर भन्यौँ, हामी एकताको निम्ति हामीले पछाडि फर्किने पुल भत्काएर आएका छौँ, हामी एकता गरी छाड्छौँ। यो संकल्प हामीले जनताको अगाडि निरन्तर राख्यौँ। यही मञ्चबाट कमरेड केपी ओलीले त खुट्टै काटेर भए पनि जुत्ता मिलाइन्छ, फरक छैन भनेर पनि प्रतीकात्मक रूपमा भन्नुभयो। आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे संकल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ, हामीले त्यसलाई पूरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो संकल्पलाई पूरा गरेका छौँ र हाम्रो अब मुख्य संकल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ, हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको, मिसन भनेको अन्ततः हामी सामाजिक न्याय सहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ। म आज यो ऐतिहासिक घोषणा कार्यक्रम मार्फत आम जनतालाई र सम्पूर्ण नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको अगाडि गरेको प्रतिबद्धताबाट कदापि विचलित हुने छैनौँ। अब नयाँ युगको सुरुवात भयो। अस्थिरता अराजकताको भुमरीको पुरानो युग समाप्त भयो। अब स्थिरता, विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। यो संकल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। म लामो भाषण त हुन त मलाई बिहान प्रधानमन्त्रीजीले भरे भन्नको लागि राखे होला भनेर बिहान भन्नुभएको थियो। म अहिले लामो भाषण गर्न आवश्यक पनि त्यति धेरै ठानेको छैन। यता केही वर्षदेखि हामी कम्युनिस्टहरूमा विचार, सिद्धान्त, दर्शन, आदर्श, मूल्य, मान्यतामा कहीँ न कहीँ स्खलन, कमजोरी हुँदै व्यक्तिगत दैनिक स्वार्थ, उपभोक्तावादी चिन्तन, यो सबै बिस्तारै बिस्तारै हाबी हुँदै गएको बडो दुखद स्थितिको सामना हामीले गर्दै आएका छौँ। कमरेडहरू र मित्रहरू, आजको दिन हामी सबैले एकचोटि फेरि संकल्प गर्नु परेको छ। इतिहासमा धेरै कम्युनिस्ट पार्टीहरू सङ्घर्षमा ठुल्ठुला त्याग गरे, बलिदान गरे, संसारलाई नै थर्काउने गरी, संसारलाई नै हल्लाउने गरी क्रान्तिहरू भए। तर सत्तामा पुगिसकेपछि तिनै पार्टी यति भ्रष्ट, यति स्खलित, यति आदर्शहीन र अनि जनताले समातेर तिनलाई पिटी पिटी मार्नुपर्ने नेतामा परिणत भए। कमरेडहरू र मित्रहरू, आज यो एकताको घोषणा गर्दै गर्दा तपाई हामीले के साँच्चै संकल्प लिन सक्छौँ? हामीले संकल्प लिनै पर्दछ। हामी त्यस्तो हुन दिने छैनौँ। हामी आदर्शको निम्ति समर्पित विचार, दर्शन, सिद्धान्तलाई बहस गर्दै, परिमार्जन गर्दै त्यसको निम्ति समर्पित हुने एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी, जनतासँग भिजेको नङमासु भनेर जसरी भनिन्छ, पानी माछा भनेर जसरी भनिन्छ, त्यस्तै कम्युनिस्ट पार्टी 21औं शताब्दीका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने, अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति र राष्ट्रिय परिस्थितिका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने एउटा नयाँ कम्युनिस्ट पार्टी। र हामी निरन्तर जनताको पक्षमा, किनकि जनताको पक्षमा जनताको निम्ति समर्पित हुनु बाहेक कम्युनिस्ट हुनुको अर्को कुनै औचित्य छँदै छैन। तर कता कता सत्तामा पुग्ने, सत्ताको नजिक हुँदै गएपछि हामीहरूमा त्यसमा थाहै नपाइकन बिस्तारै बिस्तारै स्खलन आउने जो संकेत देखिएको छ, त्यसका विरुद्ध लड्नको निम्ति यो एकता सफल हुनै पर्दछ। यसको निम्ति म सम्पूर्ण कमरेडहरूलाई एउटा नयाँ संकल्प लिन अपिल गर्न चाहन्छु। हामी त्यस्तो हुने छैनौँ। हामी अहिले अब करिब करिब 60 नागेका धेरैजसो नेताहरू अब हामी 60को वरिपरिका छौँ र 60 नागेका छौँ। हामीले हिजोका दिनहरू सम्झिन्छौँ, पञ्चायतका विरुद्ध सङ्घर्षका भूमिगत कालका ती दिनहरू, कम्युनिस्ट आदर्शको निम्ति, जनताको सेवाको निम्ति, जनताको मुक्तिको निम्ति हामी भोकै भोकै अनिदो एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 20औं वर्ष हामी खट्यौँ। आफ्नो लागि के भन्ने कति पनि हामीले चाहना राख्दैनथ्यौँ। मैले त हिजोको त्यो ऐतिहासिक युद्धको पनि नेतृत्व गर्ने कुरामा जस्तो पार्टी थियो र जस्ता हामी नेता कार्यकर्ता थियौँ, म मर्न पहिला पाइन भनेर झगडा हुन्थ्यो। म मर्ने लडाइँमा म पहिला जान पाऊँ, एसल्ट ग्रुपमा मलाई नै पारियोस् भन्ने प्रतिस्पर्धा हुन्थ्यो। तर अहिले प्रतिस्पर्धा म सांसद हुन पाऊँ, म मन्त्री हुनै पर्यो, म प्रधानमन्त्री हुनै पर्यो भन्ने जस्तो प्रतिस्पर्धा जो भएको छ, यहीँनिर नै पूर्वी युरोपमा हामी चेउसेस्को रोमानियामा देख्यौँ, त्यसका बिउ देखिन्छन्। अहिले हुर्केको त छैन, त्यो बिउमा नै निमिट्यान्न पारेर कम्युनिस्ट आदर्शतिर लाग्ने हामी सबै त्यसको निम्ति समर्पित हुनको लागि यो एकता हो। सुशासन, समृद्धि, सामाजिक न्याय, जनतामा खुसियाली, जनताको निम्ति सुख दिनको निम्ति यो एकता हो। मैले निर्वाचनको दौरानमा घोषणा र प्रतिबद्धता गर्दै गर्दा बाँकी जीवन अब सामाजिक न्यायको निम्ति, विकास समृद्धिको निम्ति र समाजवादको आधार तयार पार्नको निम्ति मैले भनेको छु। पार्टीले मलाई, जनताले मलाई नेताको ठाउँमा लगेर राखिदिएको छ। मैले बिहान कमरेड मदन भण्डारीप्रति श्रद्धा सम्मान गर्दै गर्दा र तमाम शहीदहरूप्रति सम्मान गर्दै गर्दा भनेको थिएँ, इतिहास त जनताले बनाउने हो, इतिहासको निर्माता त जनसमुदाय नै हो। तर जनसमुदायलाई त्यो इतिहासको निर्माण गर्दा आफू मध्येबाट र आफ्ना बीचबाट नेताहरू पैदा गर्छन्, प्रतिनिधि पैदा गर्छन् र ती प्रतिनिधिले फेरि जनताको सेवा र जनताको मुक्तिको निम्ति ऐतिहासिक कर्महरू गर्ने अवसर प्राप्त गर्छन्। हामीलाई त्यही ठाउँमा जनताले पुर्याएको छ, पार्टीका साथीहरूले पुर्याउनु भएको छ। आज हामी फेरि एकचोटि एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा, नेताको रूपमा, नेताहरूको टिमको रूपमा हामीले काम गर्ने अवसर इतिहासले, जनसमुदायले र तपाईहरूले दिनुभएको छ। र यो अवसर मैले के ठान्छु भने, जहिले पनि मैले भन्ने गरेको छु, समाजको विकासक्रम पनि, प्रकृतिका यावत घटनाक्रमहरूको विकासक्रम पनि र मानिसहरूको चिन्तन, दर्शन, सिद्धान्त, संस्कृतिको विकासक्रम पनि सुधारात्मक तरिकाले मात्रै हुँदैन। निश्चित अवधिपछि त्यो सुधारको प्रक्रियामा एउटा ठुलो छलाङ, एउटा ठुलो फड्को आउँछ र त्यसले समाजलाई नयाँ ढङ्गले गति दिन्छ। प्रकृतिमा पनि नयाँ सन्तुलन कायम हुन्छ, मानिसका सोचाइहरूमा पनि नयाँ स्पष्टता कायम हुन्छ। आजको यो एकता पनि त्यस्तै 2019 सालबाट विभाजनको पीडा भोगेको र विभाजनको श्रृङ्खला भोगेर आएको कम्युनिस्ट आन्दोलन अब एउटा छलाङ, एउटा गुणात्मक फड्को, एउटा यस्तो ऐतिहासिक प्रक्रियामा प्रवेश गरेको छ। पक्कै पनि आउने दिनहरू तपाई हामी सबैले मेहनत गरेनौँ भने, तपाई हामी सबैले इमान्दारी साथ राष्ट्र र जनताको पक्षमा खडा हुने संकल्प गरेनौँ भने चुनौतीहरू छन्। तर हामीले जसरी जनतालाई विश्वास गरेर, राष्ट्रप्रतिको निष्ठालाई आत्मसात गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ कहिलेकाहीँ मेरो आफ्नै कुरा गर्दा मेरो जीवन जहिले पनि निरन्तरतामा क्रमभङ्ग गर्दै अगाडि बढ्ने भयो। कहिलेकाहीँ त लाग्छ मैले कमजोरी गरेँ भन्ने लाग्छ। कमजोरी गरेको बेलामा जनताले र देशले दुःख पाएको देख्छु र राम्रो गरेको बेलामा फेरि राष्ट्रले पनि गति लिएको, जनताले पनि गति लिएको देखिन्छ। मलाई लाग्छ आजको यो कदम हामीले लिएको अरू सबै कदमहरू, चाहे त्यो एकता केन्द्र गठनको क्रम, एमाले गठनको क्रम, जनयुद्धको पहल, शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, यी तमाम चिजहरू जे हामीले हासिल गर्यौं ती पनि सबै साना साना निरन्तरताका साना साना क्रमभङ्ग हुँदै आएको हो। तर यो पटकको यो पार्टी एकता ती सबैभन्दा नितान्त गुणात्मक छ। एउटा महान छलाङ, महान फड्को हामीले हानेका छौँ। कमरेडहरू र मित्रहरू, यो साँच्चै नै यो दुईटा पार्टी मिल्ने त पार्टीहरू मिल्दै आएका पनि छन्। अस्ति मात्रै हामीले हिसाब गर्दा यो चुनाव वरिपरि, प्रदेश र सङ्घको चुनाव वरिपरि नेकपा एमालेसँग कमरेड वामदेवले मलाई भनेअनुसार 46 कि 47वटा पार्टीहरू एकीकृत भएछन्। हाम्रो कमरेड बादल यहाँ हुनुहुन्छ, उहाँ हाम्रो सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो। उहाँले मलाई भनेअनुसार 41-42वटा चाहिँ फेरि माओवादी केन्द्रमा पनि एकताबद्ध भए। ती सबै 80-85वटा भइएछ एकताबद्ध भएको। त्यसको गुणात्मक छलाङ हो यो। ती सबै मात्रा थिए, यो चाहिँ गुणमा हाम फालियो हामी। त्यसकारण यो अब हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ। त्यहाँ पानीभित्र हाइड्रोजन छुट्याउन खोजेर पाइँदैन, अक्सिजन छुट्याउन खोजेर पाइँदैन, त्यो पानी हुन्छ। अब यो नेपाल कम्युनिस्ट पार्टी पनि न त्यहाँ एमाले छ न त्यहाँ माओवादी छ, त्यो त अर्कै यौगिक बनिसक्यो, अर्कै कम्पाउन्ड बनिसक्यो। यो हामी सबैले आत्मसात गर्न जरुरी छ। आग्रह र पूर्वाग्रह भन्दा माथि राष्ट्र र जनताको लाई निष्ठामा राखेर विचार, सिद्धान्त र दर्शनद्वारा निर्देशित हुने संकल्प गरेर हामी गयौँ भने साँच्चै नै यो यस्तो तागत बन्नेवाला छ। यो तागतले जनतालाई चाहिएको समृद्धि, सुशासन र विकास दिनेछ। राष्ट्रलाई चाहिएको स्वाधीनता, राष्ट्रको एकता र आत्मसम्मान दिनेछ। नेपाली भएर बाँच्नु र नेपाली भएर काम गर्नुको गौरव यसले प्रदान गर्नेछ। त्यसकारण यो बहुआयामिक छ। यसको मूल्याङ्कन इतिहासमा धेरै परसम्म हुँदै जानेछ। हामी अब बिस्तारै बिस्तारै माथितिरको बाटो सोझ्याएकाहरूको त कुरै छोडौँ, अब भर्खरै जन्मेर अगाडि बढ्दै गरेका र युवाहरूको निम्ति यो एउटा आजको दिन अब कहिल्यै सयौं सयौं वर्ष नबिर्सिने दिन भएको छ र यो खुसियालीमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई। साँच्ची नै यो एकता साधारण घटना होइन, यो असाधारण घटना हो। देशलाई मात्रै प्रभावित गर्ने घटना होइन, दुनियाँलाई प्रभावित गर्ने घटना हो र वर्तमानलाई मात्रै नेतृत्व गर्ने होइन, भविष्यलाई, सुदूर भविष्यलाई समेत पनि मार्गदर्शन गर्ने घटनाको रूपमा यो एकता सम्पन्न भएको छ। यो एकताबाट राष्ट्रको भविष्य सुरक्षित र सुनिश्चित दिशामा अगाडि जान सक्छ भन्ने बलियो आधार तयार भएको छ। जनताको सुखी जीवन र समृद्ध जीवनको चाहना सार्थक हुन्छ भन्ने बलियो आधार तयार भएको छ। त्यसै भएर होला आफ्नो प्रखर वक्तृत्व कलाका माध्यमबाट देशभरिका सबै श्रोताहरूलाई मन्त्रमुग्ध तुल्याउने प्रखर वक्ता कमरेड प्रचण्ड पनि आज यो एकताको महत्ता, यसको महत्त्वको बारेमा अभिव्यक्ति गर्नका लागि उहाँलाई शब्दको खोजी गर्नुपर्ने अवस्था सिर्जना भयो। तपाईँहरूले महसुस गर्नुभयो होला, म पनि छेउमा बसेर महसुस गरेँ, बेला बेलामा उहाँको गला अवरुद्ध भयो। कमरेड प्रचण्ड, म भन्न चाहन्छु, तपाईँले नेपालको राजनीतिक इतिहासमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ र तपाईँले गर्नुभएका योगदानहरूको सूचीमा यो एकताका सम्बन्धमा तपाईँले जुन निर्णय गर्नुभएको छ त्यो योगदानको सूचीमा सर्वोच्च योगदानको रूपमा यो योगदान अङ्कित हुनेछ भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र कुनै पनि नेपालीले, कुनै पनि स्वाभिमानी देशभक्त नेपालीले यो योगदानलाई बिर्सिने छैनन् भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो नेपाली जनताका सामनेमा एउटा भरोसाको नेताका रूपमा स्थापित हुनुभएका, राष्ट्रको स्वाधीनताका पर्यायका रूपमा स्थापित हुनुभएका र यो एकता प्रक्रियालाई कुशलतापूर्वक नेतृत्व प्रदान गर्दै आउनुभएका पार्टीका, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष, मुलुककै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो एकताको घोषणाका सम्बन्धमा आफ्ना अभिव्यक्ति राखिदिनु हुनका लागि सादर अनुरोध गर्दछु।
आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता माधव कुमार नेपालज्यू, अरू मञ्चासीन सम्पूर्ण आदरणीय नेतागण र उपस्थित सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू र यस ठाउँमा उपस्थित हुन नसक्नु भए पनि बाहिर बसेर हेरिरहनुभएका, सुनिरहनुभएका समेत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पुरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुने थियो। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर सोभियत सङ्घ ढलेका बेला, पूर्वी युरोप खतम भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउने त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारीका विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नु पर्यो, सिद्धियो। हामीले त्यस कारणले सफलता प्राप्त गरेका छौँ। यति बेला म मदन भण्डारी र जीवराज आश्रितप्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित, प्रताडित, लखेटिएर बस्नुभयो, तर न्यायको जित हुन्छ त्यो दृढ धारणामा रहनु। आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो। पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो होला खुसीले। यो दिन उहाँले देख्न चाहनुभएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। 2/3 कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको, सामान्य जोडघटाउको कुरा मात्रै हो। आउँदो चुनाव 2/3को कुरा होइन, कम्तीमा 3/4। कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्छ विचार गर्नुहोस् त। के के कुरा ठट्टा लाग्थ्यो कसलाई 6 महिना अगाडि? यो 6 महिनामा के के भयो? अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते, 1 गते यही ठाउँमा उभिएर, तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला, 2 दिनको समय लाग्छ। एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ भनेको थिएँ। मान्छे कतिलाई ठट्टै लाग्यो। म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ ती फोटो खिच्न आउनु भनेको। यता फर्केको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु भनेर। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले। फेरि झन् उत्साहित पत्रकारहरू पनि क्यामेरा लिएर आइपुग्या, लौ त त्यसो भए खिचिहाल्नु नि त फोटो। तर हामीले आज यो फोटो पनि तपाईहरुले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भनिदिएन, अलिकति बाँकी राखिदिएँ। जे होस्, आज हाम्रा पूर्वजहरू, अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा, विकासतर्फको हाम्रो यात्रा, सुशासनतर्फको हाम्रो यात्रा, समृद्धितर्फको हाम्रो यात्रा निर्बाध अगाडि बढ्न सकोस्, त्यो अगाडि बढाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्थ्यो। हाम्रा अग्रजहरूको त्यो सपना आज पुरा भएको छ। कतिवटा लाग्ला दुईटा अध्यक्ष भए के गरेको भनेर, टेम्पो चलाए जस्तो होइन, जेटमा दुईटा हुन्छ पाइलट। हाइटबाट उडाउनु पर्ने यो आवश्यकताले यस्तो कुराहरू ल्याउँछ। एउटा महाअभियान हामीले चलाउनु छ देश, त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरी गरिकन, विचार विमर्श गरी गरिकन, विश्लेषण गरी गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिले पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। यति खुसी, यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यसकारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का हो। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बसेको। त्यसकारण म सबभन्दा बढी धन्यवाद त तपाईहरुलाई दिन चाहन्छु। तपाईहरु भनेको यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता काँडा हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो होला। हामी दुइटैले भनेको दुइटै पार्टीले, यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने त एकजना मान्छे हुन्छ सही गर्ने, सही गर्ने मान्छे प्रचण्डजी र म।
त्यस्तै हो, पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिँगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो, एकता सेकताका नचाहिने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिँगै पार्टी, सबै पार्टी एकजुट छ एकताको पक्षमा। किन एकता सफल छ? किन एकता यसरी अगाडि बढ्छ? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो। स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा अथवा प्रचण्डजीले अलिक छोटो छोटै बोल्ने क्रममा भए पनि आइसकेका छ सबै। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी अब एउटै पार्टी। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी खोज्न थाल्यो, कहाँ खोज्यो? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ, बे भनेर खोजेर हुँदैन त्यो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हुन्, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि अघि केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो अनि उहाँले तपाईँको एमालेको पनि मैले उहाँलाई त्यही जवाफ सुन्नका लागि नै त्यो भनेको थिएँ। हो, दुइटै सिद्धियो। यही मञ्चबाट धेरै अगाडि, सायद आश्विन 17मै होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलय गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलय नै गराउन खोज्या। हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा बिलायो, हरायो कता कता गयो। हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो, एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन, दुईटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरेका होइन। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु भयो, स्पष्ट विभाजन 17-18 सालपछि भयो। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छाप्या हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् मात्रै, त्यस्तो छाप्या हुन्छ।
त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन् मात्र। कम्युनिस्टहरू सिद्धिए सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए। कम्युनिस्टको जमाना कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ। स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मऱ्यो कि भन्ने भ्रम पर्छ। फेरि अलिक पछाडि लटरम्म स्याउ फलाइदिएपछि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा there is no winter season. Communist आन्दोलनमा अब विन्टर सिजनै छैन। अब अगाडि बढ्यो, यसमा सेटब्याकको कुरा, धक्काको कुरै छैन। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग एउटै पार्टीसँग बहुमत थिएन, अब एक्लै बहुमत छ। हाम्रो समीकरणसँग बहुमत थियो, अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। फरक त्यो छ। मिलिजुली छवटा प्रदेशमा सरकार थियो, नमिली एक्लै छवटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत छ। हामीसँग स्थानीय निकायमा एक्लै बहुसङ्ख्या पुग्दैन थियो, अब एक्लै पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छन्, प्रदेशहरू हाम्रा हातमा छन्, सङ्घीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउन ढाल्न नसक्ने गरी एकल बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढ्दैनौँ भने अनि कसलाई दोष दिने? त्यसकारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने त्यो अठोट गरेका छौँ। त्यो अठोट हाम्रो छ। यस अठोटको सम्बन्धमा म भन्न चाहन्छु, अझै पनि छिटपुट मैले आग्रह गर्न चाहन्छु। म कुनै होच्याउन अपमान गर्न खोजेको होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टीको सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्। हाम्रो कुनै प्रकारको गलत भावना छैन। आउनुहोस्, एकजुट भएर देश बनाउँ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नमिल्दा नमिल्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त होइन। कोही कोही बानी बिग्रिया केटाकेटी जस्तो यत्रो सम्भावना आएको छ, कम्युनिस्टले यसरी जितेका छन्, कम्युनिस्ट एकजुट भएर अगाडि बढेको छ, सुत्री बम पड्काइरहेका छन्। म आग्रह गर्न चाहन्छु, के भन्छ मार्क्सवादले, के भन्छ? कहाँको मार्क्सवाद, कुन मार्क्सवाद पढेर आउनुभयो हामीले? त्यसकारण यस प्रकारका कामहरूबाट मुक्त भएर, सङ्कीर्णताहरूबाट, अहङ्कारबाट, जिद्दीबाट मुक्त भएर राष्ट्र निर्माणको सङ्कल्पमा यस महाअभियानमा सामेल हुन म आग्रह गर्न चाहन्छु।
हाम्रा सबै अहिले अझै पनि छरिएर रहेका सबै कम्युनिस्ट देशभक्त लोकतान्त्रिक भावना भएका मान्छेहरू यस महाअभियानमा आउनुहोस्, यस पार्टीमा आउनुहोस्। म आग्रह गर्न चाहन्छु। मैले आज बिहानभन्दा अलिकति छसक्क भनेको थिएँ, नेपाली कङ्ग्रेस वैधानिक हिसाबमा प्रमुख प्रतिपक्ष हो, तर म नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षको रूपमा पनि हेरिरहन चाहन्न। नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि सङ्घर्ष गर्यो। एउटा चुनाव हार्दैमा दिशाहीन भएर कहिले यता भित्तो ठक्काउन गएको छ, कहिले उता टाउको ठक्काउन गएको छ। खोइ हामीले त 15 सालमा 4 सिट मात्रै ल्याएका थियौँ, उहाँहरूले 2/3 ल्याउँदाखेरि तैपनि हामी त लोकतन्त्रप्रति सुदृढ भएर लोकतान्त्रिक मूल्य मान्यता भनेर दृढताका साथ बस्यौँ। अलिकति चुनाव हारेपछि उहाँहरू आत्तिनुहुन्छ। म आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको यस महाअभियानमा गुणदोषको आधारमा वास्तवमा प्रतिपक्षकै वैधानिक भूमिकामा हुनुहुन्छ तपाईँहरू, खेल्नुहोस् वैधानिक भूमिका, तर जनताले झन् झन् आश्चर्य मान्ने खालका कुरा गरेर आफ्नै प्रतिष्ठा र विश्वसनीयता किन घटाउने? कोही कोही विद्वान बुद्धिजीवीहरूको आज पनि एउटा पत्रिका हेरेँ मैले, एकजना विद्वानले त्यत्रो वक्तव्य छ, त्यत्रो संयुक्त वक्तव्य जारी भएको छ, संयुक्त प्रेस कन्फरेन्स छ, त्यहाँ बोलिएको छ, प्रधानमन्त्रीलाई तराई डुबान भएको कुरामा ध्यान नगए तापनि पढ्न लेख्न नजाने भनौँ भने लेख्नु भएको छ, जानेको भनौँ भने यत्रो विघ्न बोलिएको कुरा कसरी थाहा पाउनु भएन, कसरी सुन्नु भएन? हामी तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहंकार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई परेको होइन। यो एकता हामीले त्यस कारण गरेको होइन। यो एकता हामीले देश बनाउने संकल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्नका निम्ति, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा के देश साथमा हुनु पर्दैन? कानुनी राज, सुशासन हाम्रो उद्देश्य हो। हाम्रो घोषणापत्रमा पनि हामीले लेखेका छौँ, हामी लोकतान्त्रिक मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनैतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिका भित्र पनि न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्ताधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने ती कुरामा हाम्रो प्रतिबद्धता छ। त्यसकारण कोही आत्तिनु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, यस मामलामा पनि हामीले लेखेका छौँ हाम्रो घोषणापत्रमा। सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, यी कुराहरूलाई केन्द्रभागमा राखेर हामी हाम्रो छिमेक सम्बन्ध राष्ट्रिय हितको पक्षमा सञ्चालन गर्छौँ। हामीले स्पष्ट भनेका छौँ। हाम्रा विकासका प्रयासहरूमा हाम्रा मात्रै प्रयास पर्याप्त नहुन सक्छ, त्यसकारण हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। सुमधुर सम्बन्ध राखेर सहयोगी वातावरण बनाएर उहाँहरूसँग सहयोग र सहकार्यको परिस्थिति निर्माण गर्छौँ, सहकार्य लिन्छौँ। आवश्यकता त्यो हो आजको। त्यसकारण म आग्रह गर्न चाहन्छु, कोही पनि यसबाट, यस एकताबाट विचलित हुनु पर्दैन। यो कसैका विरुद्ध होइन, यो गरिबीका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो। नेपाललाई अब अल्पविकसितबाट विकासशील राष्ट्रमा उठाउने, दिगो विकास लक्ष्य प्राप्त गर्ने, हामीले साझा चुनाव घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू पुरा गर्ने, गरिबी देशबाट हटाउने जस्ता कुराहरूमा हाम्रो ध्यान केन्द्रित छ। पार्टीमा मजबुत पार्टी बनेको छ। कुनै प्रकारको भेदभाव, अन्याय, पूर्वाग्रह, हिजो कुन पक्षबाट केबाट आएको थियो जस्ता खालका भावनाहरूबाट कुनै प्रकारको व्यवहार गरिँदैन, गरिने छैन। बिल्कुल समभावका साथ योग्यता, क्षमता, सक्रियता हेरेर हिजोको इतिहासलाई, योगदानलाई कदर गर्दै, तर आजको सक्रियतालाई पनि हेरेर, भोलिका सम्भावनालाई पनि हेरेर हामीले जिम्मेवारी दिने र कार्य सम्पादन उपयुक्त हुन सकोस्, देशका लागि अधिकतम योगदान गर्न सकियोस्, त्यस हिसाबले हामी जिम्मेवारी दिने कुरामा पनि कन्जुस्याइ गर्दैनौँ। हाम्रो संसदभित्र हामीसँग बहुमत छ, प्रदेशहरूमा बहुमत छ। यी बहुमतलाई हामी देशको पक्षमा, जनताको पक्षमा असल कानुन, लोकतान्त्रिक कानुन, जनताको हितका निम्ति, जनताका सेवाका निम्ति, संविधानको सही कार्यान्वयनका निम्ति उपयुक्त र आवश्यक कानुन तर्जुमा गर्ने कुरामा र विकास निर्माणका नीति र योजनाहरू सही ढङ्गले आउन्, त्यसका निम्ति हामी यसलाई प्रयोग गर्छौँ। त्यसकारण यस्ता कुराहरूमा कुनै प्रकारको कसैको अन्यल रहनु हुँदैन कसैमा। म आग्रह गर्न चाहन्छु, आज यो खुसीको दिन, एउटा नयाँ इतिहास रचना भएको दिन, यो नयाँ इतिहास रचना भयो, एउटा नयाँ युगमा नेपाल प्रवेश गर्यो, नयाँ उचाइमा नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढ्यो। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन यो नयाँ उचाइमा प्रवेश गर्यो, नयाँ युगमा नेपाल प्रवेश गर्यो। अब यस अनुकूल परिस्थितिलाई सदुपयोग गर्दै नेपाललाई समृद्धिको बाटोमा लाने हाम्रो कर्तव्य हो। यस उद्देश्यका लागि यसको समुचित ढङ्गले प्रयोग गरिने कुरा म हाम्रो साथीहरूलाई भन्न चाहन्छु। अब बाँकी कामहरू हामी कमिटीहरू मिलाउने कुरा, कमिटीहरू एकीकरण गर्ने कुरा, मातहत कमिटीहरू एकीकरण गर्ने कुरा, जनसङ्गठनहरू एकीकरण गर्ने कुरा लगायतका कामहरू 3 महिनाभित्र सिद्ध्याउँछौँ। ती कुराहरू हामीले स्पष्ट गरेका छौँ। त्यसकारण साथीहरू, अब नयाँ उत्साह, जोस जागरका साथ काममा लाग्नुहोस्। म सबैलाई शुभकामना भन्न चाहन्छु। सबैलाई यस स्थितिसम्म पुर्याउन योगदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा अरू उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। यसका निम्ति आग्रह गर्दै यस आयोजनाका निम्ति सबै साथीहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पार्टीका आदरणीय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। हामी अब यो कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। हामीलाई राम्रोसँग थाहा छ, अब धेरै लामो यो कार्यक्रमलाई गर्नु हुँदैन। अध्यक्ष कमरेडले राख्नुभयो जस्तै वास्तवमा यो एकता देश बनाउने उद्देश्यतर्फ केन्द्रित एकता हो। यो एकताले शान्ति, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादका लागि बलियो आधार तयार गरेको छ।
केही छिन अगाडिसम्म हाम्रो सम्माननीय प्रधानमन्त्री संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ। अहिले यो सभा कक्षमा आइपुग्दा उहाँ बहुमत प्राप्त, शानदार बहुमत प्राप्त, करिब दुई तिहाई बहुमतको हाराहारीको बहुमत प्राप्त दलको नेताका हैसियतमा प्रधानमन्त्रीका रूपमा यहाँ प्रस्तुत हुनुभएको छ। स्वाभाविक रूपमा अब सरकारको स्थायित्वका सन्दर्भमा सोच्नुपर्ने झन्झटको अन्त्य भएको छ। मुलुकले आशा गरेको छ, सम्पूर्ण नेपालीले आशा गरेका छन्। यहाँको नेतृत्वमा हामीले निर्वाचनका अवधिमा संयुक्त घोषणापत्रमा जे जस्ता प्रतिबद्धताहरू देशवासीका सामनेमा, जनताका सामनेमा, राष्ट्रका सामनेमा प्रस्तुत गर्यौँ, ती चिजहरू कार्यान्वयन हुँदै साँच्ची नै सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ मुलुक गहकिलो ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। र यहाँले भन्नुभयो जस्तै यो जेट विमानका एउटा पाइलटका रूपमा यहाँहरू दुईटा अध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीका आदरणीय अध्यक्षहरू, यहाँहरूको नेतृत्वमा हाम्रो पार्टी गतिशील ढङ्गले अगाडि बढ्नेछ। आम जनताको विश्वासलाई सङ्गठित गर्दै परिवर्तनको सम्भाग शक्तिको भूमिकामा पार्टी सशक्त ढङ्गले उपस्थित हुनेछ। यही अपेक्षा र विश्वास यहाँहरू सबैलाई व्यक्त गर्दै आदरणीय अध्यक्ष कमरेडहरूको आदेशानुसार यो एकीकरण घोषणा कार्यक्रम, नेपाल कम्युनिस्ट पार्टीको एकीकरण घोषणा कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।